कार्यक्रम सञ्चालकज्यू, राष्ट्रिय भेलाको दोस्रो दिन अर्थात् समापनको अन्तिम क्षणमा छौँ। कार्यक्रममा उपस्थित प्रतिष्ठानका सल्लाहकारज्यूहरू, वरिष्ठ उपाध्यक्ष लगायत पदाधिकारीज्यू तथा सचिवालय सदस्यज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, सबै प्रदेशका अध्यक्षज्यूहरू, पालिका अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित विशिष्ट आजीवन सदस्य तथा आजीवन सदस्यज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनी, हामी एउटै मालामा गाँसिने अभियानमा छौँ। फरक फरक ठाउँ, फरक सोच चिन्तन र स्वभावका साथ एक ठाउँमा गाँसिन धेरै कसरत गर्नुपर्छ, जो हामीले महसुस गरिरहेका छौँ। र हामी अब केही निर्माण गर्ने दौरानमा छौँ। दुई दिनसम्म हामी विभिन्न हिसाबले छलफल गऱ्यौँ। विभिन्न किसिमले हामी छलफल गऱ्यौँ, आफ्ना कुरा सुनायौँ र अरूका कुरा सुन्यौँ। सबैको एउटै सोच हो, ढकाल वंशको हितको लागि अभियानलाई सफल पार्ने। यो अभियान निरन्तर चलिरहनेछ। हामी सबै जिम्मेवार ठाउँमा छौँ। यो कसैको काँधमा मात्रै जिम्मेवार छ भन्ने कसैले नसोचौँ। हामी सबै जिम्मेवार ठाउँमा छौँ। हामी सबैले साथ सहयोग दिएकै कारणले यहाँ आइपुगेका छौँ र अब बाँकी कामहरू पनि हामी सबैको सहयोगले सम्भावना हुने हो। यहाँ बोल्दै गर्दाखेरि मैले सुने, हामी सबैलाई उपदेश दिन्छौँ, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो, यो हुनुहुन्थेन, यो हुनुहुन्थेन, हुनुपर्थ्यो के? जे हो नहुनु पर्थ्यो भनिसकेपछि आफ्नो तर्फबाट हुनुपर्ने के हो कुरा त्यो राख्नुपर्छ। हामी त्यो दिँदैनौँ, खालि कमी कमजोरी मात्रै आउने हुन्छ। अर्थात् गुरु बन्ने चेलो बन्न हामी कोही पनि तयार हुँदैन। हामी विभिन्न पेसा व्यवसायमा संलग्न छौँ। हामीसँग समयको नितान्त अभाव छ, तथापि अलिकति समय छुटाएर यो वंशहितको लागि लगानी गऱ्यौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। यो अभियानलाई समय पुग्दैन। हामी अभियानबाट चुटुक्क निस्किहाल्छौँ, म त त्यहाँ नगई हुने छैन, मैले त्यो नगरी हुने छैन। तर यो प्रथा चाहिँ भित्र परेको छैन, पार्दिन यहाँसँग हार्दिक अनुरोध गर्दछु। सबसँग हाम्रो भावनात्मक हिसाबले हामी गाँसिँदैनौँ, भावनात्मक हिसाबले हामी कार्यक्रमसँग जोडिँदैनौँ, त्यो कार्यक्रम सफल हुँदैन। आउनको लागि आउनु, गर्नको लागि गर्न मात्रै होइन, परिणाम पनि निस्किनुपर्छ। गरेपछि हुने रहेछ भन्ने कुरो त यही हाम्रा गतिविधिले पनि देखाएको छ।
अब हामी छिटै नै निर्माण चरणमा जाँदैछौँ। निर्माण चरणमा जानु अगाडि यहाँहरूको हात हातमा ढकाल सन्देश पुगेको छ। त्यसलाई पटक पटक दोहोऱ्याएर पढिदिनु म अनुरोध गर्छु। त्यो खालि कसैको फोटो टालेको फोटो हेर्ने उद्देश्यले मात्र नगर्नु होला। मैले त्यो फोटो राख्न चाहेको पनि थिएन। एक पेज खाली भयो दाइ, अब कि त खाली छोड्ने भनिदिनुहोस्, नभए केही पठाइदिनुहोस् भनेर त्यो फोटो मैले पठाएको थिएँ, त्यो राखेको छु। नत्र फोटो होइन, हामीले काम गर्नु छ। त्यो ढकाल सन्देशलाई यहाँहरूले धेरै त्यो पटक दोहोऱ्याएर पढ्नुहोला। यो प्रतिष्ठानको सबै चिज त्यसैभित्र छ।
यहीँ माथि बस्छ, म पनि माथि बस्छु।
तपाईँहरूले दिनुभएको गर्नुभएको सहयोग पनि त्यसैभित्र छ। यहाँ कसैको नाम आएन, कसैको पैसा दिएको छ छुटो भन्नुभएको छ।
हामीलाई थाहा छ, आफै माथि महेश आश्रममा,
स्वाभाविक रूपले
महेश आश्रममा यहीँ छौँ।
तपाईँहरूलाई थाहा छ यहाँ कोही कर्मचारी छैन। यो प्रतिष्ठानको एकजना पनि कर्मचारी छैन, एक रुपियाँ पनि तलब खाने व्यक्ति छैन। यहाँ काम गरेर चाहिँ कसैले पारिश्रमिक पाउँदैन, स्वैच्छिक रूपले काम गर्ने। बिचरा 72 वर्षको बुढा महासचिव दाइले यतिसम्म गरिदिनु भएको छ। म घुम्छु, मैले सङ्कलन गर्छु र उहाँले त्यसलाई लिपिबद्ध गरिदिनु भएको छ। यसको अर्थ हामीले गरेको त केही पनि रहेनछ भनेर तपाईँ नभनिदिनु होला। तपाईँहरूले गर्नु भएको छ, तर त्यसलाई व्यवस्थित गरिदिनको लागि पनि हामीसँग स्रोत साधन जनशक्ति छैन। अहिलेसम्म भाडा तिरेर हाम्रो अफिस छैन। अब फेरि यहाँ नकारात्मक बुझिदिनु भयो भने ए त्यसो भए त यो के नै होला र, यसले के नै गर्ला र भन्ने लाग्न सक्छ। भाडा तिर्ने बित्तिकै पैसा तिर्नुपर्छ, भाडामा बस्ने बित्तिकै पैसा तिर्नुपर्छ। ती पैसा हामीले पैसा तिर्नु नपर्छ। काठमाडौँमा भाडामा बस्नु भनेको कम्तीमा 20,000 भन्दा त्यहाँ पाउँदैन अफिसको लागि। अफिस भन्ने त्यो त्यतिले पनि बढाउँछ। अनि अब त हाम्रो सङ्ख्या पनि धेरै भएको छ। सानो होस् भने 111बाट 11 जनाको बनाउँदा पनि हाम्रो नीतिले प्रदेश अध्यक्षहरू सचिवालयको आमन्त्रित सदस्य भन्ने छ, शुभेच्छुक संस्थाका अध्यक्षहरू आमन्त्रित सदस्य भन्ने छ। सङ्ख्या त्यत्तिकै पनि बढ्न सक्छ। अनि हामी भाडा तिरेर बस्न सकेका छैनौँ। अफिस सञ्चालनको लागि भनेर कुनै पनि पैसा खर्च गरेका छैनौँ। सबै हामी यही अभियानमा के कार्यक्रममा खर्च भयो होला। जस्तै आज पनि 51,115 रुपियाँ हामी यहाँ बुझायौँ। हामी यति धेरैजना बस्यौँ, खायौँ, आरामसाथ सुत्यौँ। यही होटलमा बसेर 2 लाख तिर्नु पर्थ्यो होला। त्यो आश्रम हो, उहाँहरूले भन्नुहुन्न हाम्रो यति झरेको भनेर, उहाँहरूको पनि चित्त नदुखोस् भनेर थोरै रकम हाम्रो गच्छे अनुसार हामीले यहाँ दिइसकेका छौँ बिहान। अब यसरी नै आउँदा कार्यक्रमहरू त्यही पैसा पनि दिन नपरोस्। हाम्रो आफ्नो जमिन थिएन, जमिन बनायौँ, एक तला मात्रै हल बनाउन पाएको भए अनि हाम्रै आफ्नै घरभित्र जस्तो सुख दुःख गरेर भए पनि बस्न सक्थ्यौँ। मेरो कल्पना र हामी सबैको त्यही होला। जहाँ जाँदै गर्दा, जुन ठाउँमा पुग्दै गर्दा यो अभियानलाई थप टेवा पुगोस्, सहयोग होस्, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग हुन पुगोस् भन्ने उद्देश्य साथ हामी जोडिने गर्छौँ। एकैछिन अगाडि हामी एकजना डाक्टरलाई स्वागत गऱ्यौँ, विदाई गऱ्यौँ। यहाँ कसैले बोलेको सुने मैले, आफूसँग नितान्त व्यक्तिगत कुरो यहाँ आएर संस्थामा मिलाएको भनेर बोलेको सुने, मलाई चित्त दुख्यो। मैले मेरो उपचारमा संलग्न भएको डाक्टर भनेर बोलाएको पनि होइन, सम्बन्ध त त्यही कारणले भएको हो। र प्रतिष्ठानको अध्यक्षको हैसियतले मैले प्रतिष्ठानबाट एक रुपियाँ लिएको पनि छैन। यो उपचारको सिलसिलामा यहाँ कसैलाई त्यो भान नपरोस्। खालि त्यति ठुलो इन्डिया जस्तो विशाल मुलुकको अन्तर्राष्ट्रिय स्तरको अस्पताल, सबै किसिमको उपचार हुने ठाउँ र त्यति ठुलो जिम्मा त्यो बिएलके म्याक्स अस्पतालको नि डाइरेक्टर हुन्, पदीय हिसाबमा वरिष्ठ सर्जन हुन्। साँच्चीकै अब यहाँ पनि यहाँहरूले हेरिहाल्नुभयो, हामी धेरै स्वास्थ्यकर्मीहरूसँग, चिकित्सकहरूसँग सेवा लिन पुगेका हुन्छौँ। स्वभावमा कति फरक हुन्छ, यो मान्छेको स्वभाव त्यति भिन्न छ। रोगीको केही रोग त उनीसँगको त्यो भेटघाटमै सन्चो हुन्छ जस्तो लाग्छ। म छटपटिएर त्यहाँ पुग्दै गर्दा मेरो पहिलो भेटमै मलाई सन्चो भए जस्तो भएको थियो। र त्यहीँ उपचारपछि बिदा हुँदाखेरि मात्रै मैले प्रस्ताव गरेको थिएँ, हामी तपाईँलाई आमन्त्रण गर्नेछौँ, आइदिन सक्नुहुन्छ भन्दा उसले सहजै स्वीकारे। त्यति ठुलो सञ्जाल भएको अस्पतालको प्रक्रियागत हिसाबमा पुग्दै गर्दा आए, हामीसँग भेट भयो, फर्क्यो। पक्कै पनि हाम्रो सम्बन्ध राम्रो होला। त्यसले गर्दा पीडित मान्छे 16 वर्षभन्दा मुनि गम्भीर रोग लागेका, आर्थिक हिसाबले विपन्न, आफ्नो पैसाले उपचार गर्नै नसक्ने बालबालिकाहरू छन् भने हाम्रो सरकारी नीति, स्थानीय सरकारको सिफारिस र हाम्रो प्रतिष्ठानको सहजीकरण, हाम्रो सिफारिस त म नभनौँ, सहजीकरणले त्यहाँ पठायौँ भने निःशुल्क उपचार गर्ने कुरा भएको छ। यसलाई औपचारिक रूपले हामी सम्झौता त छिट्टै गरौँला, उनीहरू त्यो सम्झौता कपीको ड्राफ्ट आउँदैछ, बिहान पनि कुरा गरेको थिएँ उनीहरूसँग। र 71 वर्षभन्दा माथिका बाआमालाई पनि त्यस्तै समस्या भयो भने जुन कुरो स्थानीय सरकारले सिफारिस अर्थात् वडाको सिफारिस जो हाम्रो नीति छ, त्यसो भयो भने उनीहरू निःशुल्क उपचार गर्ने कुरो भएको छ। र बाँकी पर्सेन्टका कुरा त हुन्छन् नै। अहिले पनि सम्झौता हुनु अगावै पनि हामीलाई त्यस्तो कोही समस्या भयो भने मलाई भन्नुहोला, हामी अनुरोध गर्नेछौँ। त्यहाँ केही छुट हुन्छ। तपाईँ प्लेनबाट जानुभयो, इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्ट भन्छ त्यहाँ दिल्लीमा, त्यहाँसम्म त्यो अस्पतालले गाडी पठाइदिन्छ, लिन पठाउँछ, या बस पार्कसम्म गाडी पठाइदिन्छ। हुन त ठुलो कुरो होइन त्यो, तर बिरामी लिएर गएका हुन्छौँ, कहाँ जाने, के गर्ने, कसो गर्ने, त्यो अप्ठ्यारो भएको त्यही पनि हाम्रो लागि ठुलै हुँदो रहेछ। मैले भोगिरहेको छु त्यो सुविधा। अहिले पनि हामी सम्झौता गरेका छैनौँ तापनि त्यो खालको कुरा भएको छ। काठमाडौँमा उनीहरूको सम्पर्क अफिस छ। यहाँ आउनुभएको सबिन कार्की भन्ने मान्छे, उहाँ पाल्पा निवासी हो, बुटोल सायद तिलोत्तमा नगरपालिकाभित्र कतै बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। त्यो अजेन्द्र प्रताप सिंह राणा चिकित्सकको जस्तो स्वभाव त्यो कार्की भाइको छ। मलाई त्यो कार्की भाइको कुरा सुन्दै गर्दा, व्यवहार गर्दै गर्दा हामी पनि यस्ता नेपाली रहेछौँ जस्तो लाग्छ।
जसले नम्बर राख्नु भएको छ तपाईँ कुरा गर्नु होला, त्यो भाइको त्यस्तो स्वभाव छ। सायद त्यो लामो समयदेखि त्यो अस्पतालसँग उनी सम्बन्धित रहेछन् र त्यो अस्पतालको नीतिले पनि त्यो होला जस्तो लाग्यो। हामी काठमाडौँमा पनि त्यस्तो समस्या आयो भने त्यहीँबाट भिडियो कलबाटै त्यो सम्बन्धित रोगको विशेषज्ञ डाक्टरसँग भेट गराएर छलफल गराइदिने व्यवस्था गर्ने भन्ने कुरो प्राथमिक गराएको छ। मैले आफूले दुःख पाइसकेपछि यो मैले एउटा सोच बनाएको चाहिँ हो। अब यसले सबैलाई राहत पुगोस् भन्ने हो। म आँखाको समस्या भएर आँखा अस्पताल गएँ काठमाडौँमा, त्रिपुरेश्वर आँखा अस्पतालमा। त्यहाँ हामी सम्झौता गर्दैछौँ र एउटा भर्खरै निःशुल्क आँखा जाँच शिविर भनेर सञ्चालन गऱ्यौँ। हाम्रो केही पैसा खर्च भएन। मैले खालि त्यो एउटा सुरुवात गरेको कुरा। कालीकोटको चिल्खाए जहाँ हामी सम्भाव्य उद्गम स्थलको रूपमा अहिलेसम्म भेटिएको प्रमाणको आधारमा छ, त्यहाँ पुगेर फर्किँदै गर्दा बाटोमा हामी चार पाँचजना दाजुभाइ थियौँ, छलफल पनि गऱ्यौँ। एक त यो देशको विकट अशिक्षित गरिबी भएको प्रदेश भनेको कर्णाली हो। हिजोदेखि पनि कर्णाली पनि पछाडि थियो, अहिले पनि त्यो हो। त्यो ठाउँका बासिन्दा हाम्रा दाजुभाइ दिदीबहिनीहरूको दयनीय अवस्था छ। हामी बाटोमा हिँड्दै गर्दा छलफल गऱ्यौँ र सुर्खेतमा सुर्खेत अस्पताल भन्नेसँग हामी सम्झौता गरेको छौँ। त्यो एउटा त्यहाँ कुरा गऱ्यौँ, त्यसपछि त्यो सम्झौता कुरा भयो। अझ अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो एउटा कार्डको व्यवस्था गरेका छौँ, उहाँले साइन गर्नुहुन्छ। अब सुविधा कति लिनु भएको छ त्यो थाहा छैन, त्यो एउटा सुरुवात गऱ्यौँ। हुनेले त खर्च गर्न सक्नेले त ठुलो अस्पतालमा जान सक्ने, सुविधा लिन सक्ने हुन्छ, जोसँग छैन उनीहरूले पनि केही सुविधा लिन सकुन् भनेर गर्न खोजेँ। मैले यो कुरा किन गर्न खोजेँ भने भरतपुरमा सबै किसिमको सुविधा सम्पन्न अस्पतालहरू छन्। हामी धेरै धेरै यो प्रतिष्ठानको मुटुकै रूपमा चितवन जिल्ला रहेको छ। चितवन जिल्लामा बस्नुभएका धेरै प्रतिष्ठान सञ्चालन गर्ने व्यक्तित्वहरू पनि चितवनमै हुनुहुन्छ। हामी भरतपुरमा भएका कुन अस्पतालको अवस्था के छ त मलाई थाहा छैन, कसले सबै किसिमको सेवा सुविधा दिन सक्छ थाहा छैन। सरकारी बाहेक, सरकारीसँग त हाम्रो कुरा हुने कुरो भएन। जुन सरकारी अस्पताल होइन, ती निजी अस्पतालहरूसँग हामी सम्झौता गऱ्यौँ भने यहाँले त्यो प्रक्रिया अगाडि बढाउनुहोस्। म आगेलाई मैले बसेर छलफल गर्नुपर्ने भए म पनि बसेर छलफल गरौँला। यहाँ त्यो खालको एउटा सुरुवात पनि गरौँ। रूपन्देहीमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो खालको सुरुवात, अर्थात् मैले तराईतिरको सबै ठाउँमा हामीले यो सम्पर्क गऱ्यौँ भने ती अस्पताललाई पनि घाटा हुँदैन, उनलाई पेसेन्ट चाहिएको हुन्छ, हामीलाई सेवा चाहिएको छ। केही सहज होस्, केही छुट होस् भन्ने हो। अनि हामी सबै जिम्मेवार छौँ। यहाँ बोलेको मैले सुने, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर त्यसैले गर्नु पर्यो भने हामी आफै जहाँ छौँ, वडाको नेतृत्वमा छौँ भने आफ्नो वडाभित्र के गर्ने, अब ढकाल सन्देशमा के गर्न अधिकार दिएको छ, के गर्न हुन्छ के गर्न हुँदैन त्यो त्यही पढ्नु होला, त्यसैमा छ। के गरेर हामी यो अभियान सफल पार्न सक्छौँ, दाजुभाइ दिदीबहिनीहरूको घर दैलोमा जान सक्छौँ, हामी ढुक्क साथ भन्न सक्ने हुन्छ हामी कति छौँ त। धेरै निर्णय गऱ्यौँ हामीले, एक घर एक सदस्य भन्ने निर्णय गरेका छौँ। हामी यहीँ देख्दैछौँ, म सदस्य भएको छैन, सदस्य भएको छैन। मैले अभियानमा कुद्दै गर्दाखेरि खोजेर जिम्मेवारी दिएको, अब त्यो सम्भावना छैन।
अब रोजेर जिम्मेवारी लिनुपर्ने हुन्छ। रोजिनको लागि त त्यो स्तरकै पुग्नु पर्यो। यसको अर्थ हामी त्यो छैन मैले भन्नु खोजेको होइन, अरू सामाजिक संस्थामा अरू गतिविधिमा हामी एकदमै फड्को मारेका छौँ, अगाडि छौँ, तर यहाँ चाहिँ के भएको म हाम्रा कुलदेवतासँग अनुरोध गर्छु, सबैमा सकारात्मक सोच आइदियोस्। मैले कहिलेकाहीँ आफूलाई लाग्छ म धेरै दौडेँ कि, दौडेर अपराध गरेँ कि, सबैको काम बर्बाद पारिदिएर अपराध गरेँ कि, सबैलाई दुःख दिएर अपराध गरेँ कि, त्यसको दण्डस्वरूप म गम्भीर रोगको शिकार भएको। कुनै मैले लक्षणको अनुभवै नगरेर त्यो रोगको शिकार बन्नु पुगेँ, या मलाई कुलदेवताले परीक्षण गरे, अब यो डुकुर्न सक्छ कि सक्दैन, अब यसरी हिँड्न सक्छ कि सक्दैन भन्ने परीक्षण गरेको निम्ति म यहाँहरूसँग विनम्रता साथ अनुरोध गर्छु। म हिजो जसरी हिँडेको थिएँ अहिले पनि हिँड्छु, तर हिजो हिँड्न सक्ने र अब हिँड्ने अलिकति गतिमा फरक आउँछ। हिजो खुटखुट पारेर सिँढीमा झर्न र उर्लिन सकिन्थ्यो, अहिले सहारा खोजेर हिँड्नु परिराखेको छ, त्यसले अलिकति फरकपन ल्याउला। अब हामी यो अभियानसँग छौँ, जसको जहाँ सम्बन्ध छ, हामी धेरै जिम्मेवारी बोकेर अगाडि बढिराखेका छौँ, चाहे त्यो सरकारी निकायको होस् या अर्ध सरकारी निकायको होस्, समाजकै अगुवाई गरेर हिँडेका छौँ। आफूले सम्हालेको जिम्मेवारी कसरी सफल पार्ने भन्ने कुरामा त्यहाँ दत्तचित्त भएर लागि परेकै छौँ। केही कुरो त्यस्तै खाले कुरा यो अभियानलाई पनि जोडौँ, यो पनि मेरो एउटा पाटो हो, यसलाई कसरी सफल गर्न सकिन्छ भन्ने कुरो हामी सबैले मनन गरौँ र प्रयोग गर्ने कोसिस गरौँ। अब यहाँबाट फर्किसकेपछि हामी जुन जुन जिम्मेवारीमा छौँ, कसैले प्रदेशको नेतृत्व गरेका छौँ, कहिले पालिकाको नेतृत्व गरेका छौँ, कोही केन्द्र पदाधिकारीभित्र हुँला, सचिवालयभित्र हुँला या केन्द्रीय नेतृत्वमा बसेका छौँ, जहाँ बसिरहेका छौँ आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, आफू बसेको भूमिमा के गर्न सकिन्छ योजना बनाउनुहोस् र प्रदेश अध्यक्षसँग समन्वय गर्नुहोस्। प्रदेश अध्यक्षले सबै जिल्लासँग समन्वय गरेर प्रदेशको एउटा योजना बनाउनुहोस्। त्यो योजना केन्द्रलाई घचघच्याउनुहोस्। हामीले यो गर्न खोजिरहेछौँ, यो किसिमको व्यक्ति हामी कहाँ उपलब्ध हुनु पर्यो अथवा यो हुँदा यो हुन्छ भन्ने खालको त्यो राख्नुहोस्। तपाईँहरूले योजना राख्नु भएन, केन्द्रले के योजना बनाउनु? जति समिति गठन गरे पनि वडा तहको समिति भयो, केन्द्रीय अध्यक्ष नै पुग्नुपर्ने, केन्द्रकै पदाधिकारी पुग्नु पर्यो भने जिल्लाको नेतृत्वको के काम भयो, प्रदेशको नेतृत्वको के काम भयो? त्यो हामी त्यसैले जिम्मेवारीको बाँडफाँडका कुराहरू पनि त्यो ढकाल सन्देशमा सबै छ, कार्य सञ्चालन कार्यविधि छ, अपूर्ण होला, त्यहाँ पूर्ण रूप नहुन सक्छ। बरु पढ्दै पढ्नु भएन भने त के छ थाहा छैन, पढेपछि त पक्कै पनि केही न केही भेट्छ। अगाडि हामीले प्रतिष्ठानको संक्षिप्त परिचय पुस्तक भनेर 10,000 छापेको बाँड्यौँ, पैसा पनि राखेको थियौँ मैले, पैसा आउला कि भनेर, पैसा पनि आएन, न पैसा आयो न कसैबाट त्यो प्रतिक्रिया आयो। पढेको प्रतिक्रिया हो, पढ्दै पढेको कहाँ गयो कहाँ। अहिले म यो प्रेसमा छपाउँदाखेरि त्यो खोजेँ, कसैसँग पनि कस्तो पाएन, छैन। फेरि केन्द्र उहीँ काठमाडौँ पुगेर काठमाडौँमा भएकोबाट तयार पारेर छाप्नु। हामी यस्तो अवस्थामा यसको अर्थ थालिसकेका छौँ। या कसले त्यो सबै सङ्कलन गरेर दुरुपयोग गरिदियो त?
शोचनीय विषय। त्यसैले अब हामीले हामीसँग भएका कुराहरू जतनका साथ राखौँ। हिजोका दिनहरूमा हाम्रा पूर्वजहरूले, हाम्रा अग्रजहरूले केही न केही ढकालको बारेमा लेखेर राखिदिएको भए अहिले हामीले यति कठिन पर्थेन होला, थिएन। अब हामी एकपछि अर्को, अर्कोपछि अर्को गरेर यसरी व्यवस्थित गरेर राख्दैछौँ। तपाईँहरूसँग भएका पनि आफूले व्यवस्थित गरेर राख्नुहोला। हाम्रा योजनाहरू सफल पार्नको लागि सबै ठाउँमा सोचेर राखौँ। र यो उसमा यहाँ वक्ताहरूले पनि भन्नुभयो, यो सबै ठाउँमा महसुस भएको कुरो यस्तो हुनेछ भनेर प्रतिष्ठानको नीतिमै र व्यवस्था गरेका छौँ। ढकाल हितकोष भनेर मैले पटक पटक कुरा गर्ने पनि गरेको छु। त्यो सुरुवात हुन सकेको छैन, किनभने कोष भन्ने बित्तिकै पैसाको कुरा आयो, जग्गा खरिदमा पैसा, मन्दिर बनाउन पैसा, घर बनाउन पैसा, अझ कोषमा पनि पैसा भनेर यहाँहरूले प्रश्न गर्नुहोला, त्यो स्वाभाविक हो। त्यो हितकोष बन्यो भने, केन्द्रदेखि वडा तहसम्म हितकोष बन्यो भने ढकाल हितको लागि त्यो कोषबाट खर्च गर्नु परोस्। अहिले हामी सुख दुःखमा साथ दिने भनेका छौँ। दुःखको सुन्ने बित्तिकै श्रद्धाञ्जलीको लागि फोटो राखेर एउटा फ्रेम सहितको श्रद्धाञ्जली दिन जानुपर्छ। त्यसको तयारीको लागि पैसा, भेट्न जाँदाखेरि संस्कार अनुसार फलफुल या के लिएर जानुपर्छ त्यो पैसा। त्यो जो जिम्मेवारी मान्छे उसले बना हाल्दा हाल्दा अब म जिम्मेवारी लिन्न भन्न थालिसक्यो। त्यसैले त्यो हितकोष भयो भने त्यो एउटा भाँडोमा हामीले खुत्रो खुत्रो पार्ने गऱ्यौँ भने त्यसबाट निकाल्दै खर्च गर्दै बनाउँदै गर्न सकिन्छ। अनि हितकोष कहाँबाट वृद्धि हुने त, खोइ हामीले पैसा मात्रै दिएर हुन्छ भन्ने कुरा गर्ने भने यसपटक म दिल्लीबाट अपरेसन गरेर फर्किसकेपछि राम्रोसँग हिँडडुल गर्न सक्ने अवस्थामा थिइनँ। भाइटिका सुरुवात भयो, भैली खेल्नुपर्छ भनेर हामी सचिवालयमा छलफल गऱ्यौँ। हामीले दुई किताबमा बाँड्यौँ, गर्नुपर्छ र गर्नु हुँदैन, सकिन्छ र सकिँदैन भन्ने कुरा। तर मलाई भित्रैदेखि लागिरहेको छ भने गर्नुपर्छ, किन म त एक्लै हिँडेर भएको कुरा थियो, म हिँड्छु भनेर सुरुवात गऱ्यौँ। दुईटा जिल्लाले विशेष गरी अझ फेरि चितवन नै अगाडि सरे। चितवन जिल्लामा हुनुभएका दाजुभाइ दिदीबहिनीलाई म हार्दिक धन्यवाद दिन्छु, हृदयदेखि नै हार्दिक धन्यवाद। मैले सबैसँग फोन गरेँ जो जिम्मेवारी ठाउँमा हुनुहुन्छ, सबैको फरक फरक कुरा आएको थियो, सकिएला र जमघट होला र समय पुग्ला र यस्ता यस्ता थिए। जति सकिन्छ सम्भव हुन्छ सबै ठाउँ पुग्नु, सम्भव हुँदैन आफ्नो कहाँ त पुगौँ, नभए हामी हाम्रा हाम्रा घरमा त पुगौँ। कोही कसैलाई हामी हाम्रो संस्कारै हो, भैली खेल्न आउनेलाई दान दिनुपर्छ भन्ने सुरुवात त गरौँ भने सबै सक्रियता साथ लाग्नुभयो, सबैले दान दिनुभयो, केही पैसा सङ्कलन गर्नुभएको छ र सोधिराख्नु भएको छ, हामी केन्द्रमा खाता हाल्छौँ भने नहाल्नुहोस् भने नहाल्नु, त्यहीँ खाता खोल्नुहोस्, जिल्लाको कोष त चाहियो नि, अफिस राख्नुहोस् भनेर मैले भने। अफिस राख्नु, बोर्ड राख्नुभयो, भाडा त तिर्नु पऱ्यो नि, अनि कसरी तिर्नु त? अनि मिटिङमा आउने पैसा उठाउने गरेपछि अर्को पटकबाट त्यो सङ्ख्या घट्दै गयो, घट्दै गयो, घट्दै अहिले सुन्दैछु म 5 जना 7 जना कतिमा जम्मा हुन्छ भनेर। त्यसैले पनि त्यो पैसा भयो भने कम्तीमा त्यही कोषबाट अथवा त्यसको ब्याज होला, नभए त्यही कोषबाट अलिकति सहारा त पुग्छ नि। त्यसैले आउँदो वर्ष अहिलेदेखि सबैले मनासित बनाउनु होला, आउँदो वर्ष देउसी भैलो सुरुदेखि खेल्नु, सबैले खेल्यो भने पैसा जम्मा हुन्छ। हामीले सहयोग गर्न खोजेको ठाउँमा सहयोग हुन्छ। हाम्रो त्यो नियमावली हेर्नुभयो भने ज्यानदार विद्यार्थीलाई पुरस्कार दिनेसम्म छ, पढाइदिने पनि भनेका छौँ। त्यो कल्पना त एकदम ठुलो गरेका छौँ, तर हामीसँग कोष छैन भन्ने कुरा हो। अनि हामी यहीँ बसिराखेका जो ढल्पा छौँ, हामीले जन्मथलो छोडिसकेका छौँ। अपवादमा कोही हुनुहोला, जन्मथलो छोडिसकेका छौँ, हाम्रो कर्मथलो फरक ठाउँ भएको छ, जन्मथलो अहिले बाँझो होला, कसै कसैको हरियाली होला, त्यो पनि अपवादै भन्छु म, बाँझो छ। ती जमिन जङ्गलमा परिणत भएका छन्। त्यस्ता जमिनको हामी खोजी गर्ने हो। हामीले त्यो हाम्रो नीतिमा उहिले लेखेका छौँ, 4 वर्ष अगाडि जमिन खोजी गर्ने, ती जमिनलाई संरक्षण गरेर त्यो जमिनलाई उत्पादनमा परिणत गर्ने भनेको छौँ। हाम्रो कृषि विज्ञ सुदूरपश्चिमको अध्यक्ष लक्ष्मीकान्त ढकाल भाइसँग थुप्रो योजना छ। उहाँ अहिले सरकारी जागिर नगरेर त्यही अभियानमा लागिराख्नु भएको छ, धेरैले रोजगारी दिनुभएको छ। राज्यले गर्ने काममा उहाँले टेवा पुर्याउनु भएको छ। हाम्रो जमिन पाउनुले हामी गर्न सक्ने थुप्रै आधारहरू छन्। राज्यसँग पैसा छ, कृषिमा, भेटनरीमा, जडीबुटीमा, सबैमा पैसा छ, त्यही क्षेत्रमा लगानी गर्नलाई त्यो लिने ठाउँ छैन। अहिले त झोलामा संस्था बनाएर त्यस्ता पैसाको दुरुपयोग भएको छ। त्यसैले प्रतिष्ठानले देशभरि त्यसको लागि छुट्टै कहीँ संस्था बनाउनु पर्ने छैन। तपाईँहरू जहाँ हुनुहुन्छ स्रोत मात्रै बनाउनुहोस्। अब ढकाल सन्देशमा सबै प्रमाण त्यहीँ छ, हेर्नु, त्यही फोटोकपी गरेर त्यहीँ पनि तपाईँ गर्न सक्नुहुन्छ। चाहिने प्रमाण जे छन् ती सबै छ, जहाँ दर्ता भएको छ सबै त्यहीँ छ, रङ्गिनमै छ। अझ फोटोकपी गर्दा फरक नपरोस् भनेर अलिक महँगै पैसा खर्च गरेर छापिएको छ। हामी सबै ठाउँमा संस्थाले गर्ने अथवा एनजिओले भन्छ, एनजिओले गर्ने सबै गतिविधि गर्न सक्छौँ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, के केमा गर्न सकिन्छ सबै ठाउँ गर्न सक्छौँ। हाम्रा पहुँच त छ नि, कोही हामी कङ्ग्रेससँग आबद्ध होला, कोही कम्युनिस्टसँग आबद्ध होला, कम्युनिस्ट भने कोही माओवादी होला, एमाले होला, जे होस्, जहाँ भए पनि हामी शक्तिसँग नजिक छौँ, त्यहाँबाट हामी लिएर गर्न सक्ने अवस्था छ। छुट्टै संस्थाहरू त्यहाँ पर्दैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू संलग्न भएका संस्थाहरू दर्ता भएका छन्, कोही क्रियाशील छन् भने त्यस्ता संस्थाहरू यसैमा गाभिरा हुन्छ। एउटै हुँदा किन दुईटा गर्नु पर्यो? के छ र व्यक्तिगत स्वार्थ? त्यो संस्था अलिक ठुलो भयो, संस्थाले काम गर्न थाल्यो भने त रोजगारी त्यहीँ पाउँछ। हामी आफैले रोजगारी सिर्जना गर्ने हो नि, सेवा सहयोग पनि हामी आफैले गर्ने हो। त्यसैले त्यसतर्फ पनि यहाँहरूको ध्यान जाओस्। यो हामी जिम्मेवारी ठाउँमा छौँ। एउटा ढकाललाई परेको समस्या अर्को ढकाललाई परेको महसुस गर्नुपर्छ। एउटाको खुसी सबैलाई खुसी होस्, एउटाको दुःख सबैलाई दुःख होस् भनेरै हामी पारिवारिक कुरा गर्दैछौँ। पारिवारिक भेला भन्छौँ, पारिवारिक नाता भनिरहेछौँ। नाताले नजिक ल्याउँछ दाजुभाइ दिदीबहिनी, यो परिवारभित्र बोलिने गरिने नाताको कुराले हामी अगाडि बढ्दैछौँ अनि सबै जोडिँदैछौँ। खुसीको कुरा अघि यहाँ यही रोस्टमबाट बोल्दा गर्दा इन्जिनियर बाबुराम ढकाल भाइले भन्दै हुनुहुन्थ्यो, विद्यार्थी भर्ना हुन आयो भने ढकाल भने कहाँको ढकाल भन्ने सोध्छु र मैले आफ्नो हिसाब गर्ने सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। हामी त्यस्तो धेरै ठाउँमा छौँ भन्न सक्दैन। हाम्रो शुभेच्छुक संस्था ढकाल चिकित्सक समाजको केन्द्रीय संयोजक प्रोफेसर डाक्टर सुनिल कुमार शर्मा ढकाल हुनुहुन्छ। सुरु सुरुमा हाम्रो कार्यक्रममा आउनु सक्नुभयो, अहिले आउनु सक्नु भएको छैन, त्यसको के कारण होला। तर उहाँ काठमाडौँको मेरी सिटी अस्पतालमा हुनुहुन्छ र अहिले ओम हस्पिटल चाबेलमा पनि बस्नुहुन्छ। बिहानदेखि दिउँसो 3 बजीसम्म मेरी सिटी र त्यस 3 बजे पछाडि उहाँ चाबेलको ओम हस्पिटलमा हुनुहुन्छ। भेट्नुहोस्, ढकाल हो भनेर जानुहोस्, परेको समस्या फोन गरेर पनि सोध्नु सक्नु। यदि उहाँले फोन उठाउनु भएन तपाईँहरूको सुन्नु भने मलाई भन्नु होला, म अनुरोध गर्छु उहाँलाई, सुन्नुहुन्छ, साथ सहयोग दिनुहुन्छ। ढकाल न हो। यदि कोही अपवादको रूपमा त्यस्तो पनि हुनुहोला, नाम ढकाल स्वभाव फरक भएको हुनुहुन्छ भने अब त्यो फरक कुरा हो, नत्र त्यस्तो भेटिँदैन। हामी सहयोग लिने ठाउँ कुनै पनि कार्यालयमा पुग्नुहोस्, म फलानु हुँ भनेर भन्नुभयो भने त्यहाँ साथ सहयोग पाइन्छ। हामी कोसिस गर्छौँ, त्यसैले जोड्ने कोसिस गरिरहेछौँ। हाम्रो यो यहाँ भएको भूमिमा हिजो वडा अध्यक्ष आउनुभएको थियो, बोल्दैन भनेर जानुभयो। अगाडिको बेलामा हामी गलेश्वर आश्रमको हलमा उहाँलाई बोलाएर बोल्न लगाएका थियौँ, अनुरोध गरेका थियौँ, लौ न त्यो हाम्रो जमिनसम्म पुग्ने बाटोलाई उपमन्यु मार्ग बनाइदिनु होला भन्ने अनुरोध गऱ्यौँ। उहाँले आफ्नो बोल्ने क्रममा भन्नु पनि भयो, म कोसिस गर्छु। पटक पटक त्यो सम्पर्कमा रह्यौँ। अहिले तपाईँहरू पुग्नुभयो होला, दुई ठाउँमा उपमन्यु मार्ग भनेर सिमेन्टको पिलर बनाएर उहाँले राख्नु भएको छ। ऐतिहासिक कुरा त भएन। र अहिले मसँग भेटेर केही भन्न खोजे जस्तो गर्नुभएर अस्ति भेटेको, यो ठिमुराको पुल जहाँ तपाईँहरू कति हिँड्नु भएको होला गाडीबाट, त्यो पक्की पुल छ, त्यो पक्की पुलको मुखैबाट हाम्रो जमिनसम्म आउन 500 मिटर छ, घुमेर आउँदा 2 किलोमिटर छ। अनि त्यो 500 मिटरलाई बाटो बनाइदिनको लागि अगाडि उहाँको त्यही प्रस्ताव भयो, तपाईँको जमिनसम्म नै आउँछ तपाईँ कोसिस गर्नु भनेर। सुशील बाबु ढकाल, यहाँ सुन्नुहोला, जो गोर्खा निवासी हुनुहुन्छ, सुशील बाबु ढकाल सडक विभागको महानिर्देशक हुनुहुन्थ्यो। उहाँसँग यो कुरा पुग्यो। उहाँले ट्र्याक खोलेपछि म पैसा हालिदिन्छु भन्नुभयो, केही पैसा गाविसले हाल्यो होला, अहिले ट्र्याक खोलेको छ। त्यो ट्र्याक खोलेर मोटरसाइकलसम्म हिँड्ने भएको रहेछ। उहाँको अस्ति मसँग भेटमा उहाँले त्यही कुरा राख्नुभयो, त्यसलाई अलिक कतैबाट पैसा जुगाड गराइदिनु पर्यो भन्नुभएको छ। हामी त्यतातिर कोसिस गर्ने, किनभने उहाँले त्यो आफू वडा अध्यक्ष भएको हिसाबले त्यति कुरा राख्नुभयो, त्यसको प्रत्यक्ष फाइदा त हाम्रो जमिनमा आउने हो नि। हामी हाम्रो जमिनमा आउनलाई 500 मिटर हिँड्ने कि 2000 मिटर हिँड्ने, त्यसको लागि अरू कसैले विरोध गर्ला त्यो आफ्नो कुरा छ, त्यो स्वाभाविक हो, मानवीय स्वभाव नै हो। उपमन्यु त्यो राखेको समय कसैले विरोध पनि गरेछन्, धेरै असहज गर्नु अप्ठ्यारो पारेछन्, त्यो कुरा पनि उहाँले राख्नु भएको थियो। र पनि मैले बोलेको थिएँ, तपाईँहरूले अनुरोध गर्नुभएको थियो, मैले त्यो राखिसकेको छु। तर भएर एक दुईवटा अरू पनि उहाँले त्यो आफ्नो भनाइ राख्नु भएको छ, माग राख्नु भएको छ, हामी त्यो कोसिस गर्नेछौँ। हामीले गर्न खोजेपछि हुने कुराहरू रहेछ भन्ने कुरो यो एउटा मैले उदाहरण मात्रै दिन खोजेँ। त्यहाँ मन्दिरका कुराहरू सुरुमा मन्दिर बन्नुपर्छ भन्ने कुरो राख्नु भएको छ। सुरुमा मन्दिर बनेर हामी वर्षको एकपटक त्यही हाम्रो त्यो स्वभाव भने के भने अहिले पनि हामी कुलपूजा त गर्छौँ नि, वर्षको एकपटक, 2 वर्षको एकपटक, कहीँ त 3 वर्ष एकपटक छ। सिन्धुपाल्चोकमा 3 वर्ष एकपटक गर्छन् एउटा परिवार। हामी त्यो हाम्रो कल्पना त, हाम्रो सोच भनेको त वर्षको एकपटक गर्ने होइन, नित्य पूजा भनेको बिहान बेलुका नित्य पूजा। हाम्रा यस्ता जमघटहरू विवाह हुनसक्छ, व्रतबन्ध हुनसक्छ, जन्मदिन मनाउने हुनसक्छ, त्यस्ता जमघटहरू हाम्रै आफ्नै भूमिमा आफ्नै भवनमा गर्ने गरी ती सबै गतिविधिहरू आफ्नै कुल मन्दिर कुल देवतालाई साँची राखेर आफ्नै ठाउँमा गर्ने गरी भएको हुनाले हाम्रो पूजा, हामीले सोच बनाएको पूजा जुन ढकाल कुल पूजा विधि पुस्तक छ, लिइदिनु होला, तपाईँले लिइदिनु भयो, संस्थाले प्रेसलाई पैसा तिर्ने हो।
त्यो लिएर पूजा गर्ने कोठामा मात्रै राख्नुभयो भने पनि हाम्रा कुलदेवता उपमन्यु ऋषि त्यहाँ फोटो छ र उहाँदेखि हाम्रा अग्रजहरू जो हामी सानो हुन्न आध्यात्मिक जगतमा पुग्नु भएको छ, त्यो श्रृङ्खला जोडिएको छ। उहाँहरू सबैलाई शान्तिको लागि, मोक्ष प्राप्तिको लागि हामीले त्यो कामना गर्ने। ठुलै खालको केही गर्नु तपाईँ दैनिक सिसाको ग्लासमा सफा पानी मात्रै छुटाएर श्रद्धाञ्जली दिनुहोस्, कुलपूजै हो, पितृलाई सम्झेकै हो। अब यी विषयहरूमा यहाँहरू गम्भीर भएर राख्नुहुनेछ। मैले हिजो पनि यहाँहरूसँग राखेँ, मेरो स्वास्थ्यले साथ दिएको छैन। अब तपाईँहरूले जो जसले जुन स्तरको जिम्मेवारी पाउनु भएको छ, जो जिम्मेवारीभन्दा बाहिर हुनुहुन्छ, मेरो जिम्मेवारी छैन नसम्झिनु होला। हामी सबैको जिम्मेवारी हो। हामी सबैले यसलाई होमा हस्ते गऱ्यौँ भने यो छिट्टै हामी सफल बनाउन सक्छौँ। 20 लाख भनेका छौँ। मेरो आफ्नो यो अनुमान मैले भन्दै गरेँ, तपाईँहरूले पनि भन्ने गर्नुभएको छ। हामी 17 लाखदेखि 20 लाखको बिचमा छौँ भनेर भनेको छु। त्यसको लागि त सदस्य नै हो। एक घर एक सदस्य भयो भने हाम्रो डाटा सबै आउँछ, सबै तथ्याङ्क आउँछ, पैसा पनि आउँछ, पैसा पनि आयो, तथ्याङ्क पनि आयो। वंशावली बनाउने जुन यहाँ कतिपय दाजुभाइको सारङ्गी रेडाइ भएको छ, वंशावली किन चाहियो मन्दिर भन्नुभयो, किन जग्गा किनेको के काम छ त्यसो भन्नेहरू पनि त्यसमा, किन चाहियो जमिन, के को लागि जमिन चाहियो, किन मन्दिर चाहियो, हामीलाई चाहिएको वंशावली। वंशावली भए सब पुग्छ त। त्यति बेला ढकालको यति सिधै भयो, त्यो भेटघाट हुँदाखेरिको श्रद्धा। अहिले हामी उमेर हेरेर नाता लाउँछौँ, त्यतिखेर नम्बर आउँछ, नाता लाउँछौँ बस। अनि अरू त हामीले त गतिविधि गर्नुपर्ने हो नि। अनि ती गतिविधिहरू गर्नको लागि हामी सबै जोडिनु पर्यो, सबैले एकअर्कामा साथ सहयोग गर्नु पर्यो। अरूभन्दा भिन्न हुनको लागि हामीमा फरकपन देखिनु पर्यो, अरूभन्दा फरकपन। जुन भगवान् शिवले उपमन्युलाई आशीर्वाद दिँदाखेरि जुन आशीर्वाद दिनुभएको छ, त्यो आशीर्वाद तपाईँ हामी सबैले पाएका छौँ। त्यसैलाई सम्झेर नै आफ्नो जिम्मेवारी हामीले पुरा गर्ने हो। र मलाई अब यति धेरै कामको जिम्मेवारी नदिनुहोस्, तपाईँहरूले सम्मान दिनुहोस्। मैले सचिवालयमा राखेँ, सचिवालयबाट स्वीकार भएको छैन, यो हललाई राखेको छु। मेरो स्वास्थ्यले साथ दिएन। म कुनै कारणले विचलित भएको होइन, हुँदिनँ। म अध्यक्ष पदभन्दा बाहिर बसे पनि मैले गर्ने काम यही नै हो। खालि के भन्छ भने तपाईँहरूले बोलाउनुहुन्छ म त्यहाँ पुग्छु, अहिले बोलाउनु भएको छैन म पुग्छु, फरक यति मात्रै हुने हो। तपाईँहरूले बोलाएपछि म पुग्छु, अहिले तपाईँहरूले बोलाउनु भएको हुँदैन। कतिपयले भन्नुहुन्छ बाटोमा हिँड्दा हिँड्दै हामीले मिटिङ बस भनेर आदेश दिने, हाम्रो आफ्नो काम छैन पनि भन्नुभएको छ। हो, त्यो एकदमै हो, सही कुरो हो। अनि हाम्रो मिटिङ के कोरमै पुग्नुपर्ने हो र? प्रशासनमा त्यो कोरम पुगे नपुगे पेस गर्नुपर्ने हो र? होइन नि। तर मिटिङ बस्नु भने त हामी बसेर छलफल गऱ्यौँ भने पनि, दुईजना बस्यौँ भने पनि एउटा निर्णय त निस्किन्छ नि। त्यो मात्रै गर्न खोजिएको हो। त्यसैले यो हलले मलाई बिदा दिनुहुनेछ भन्ने आशा गरेको छु, यहाँहरूमा अनुरोध गरेको छु। तपाईँले आफैले सम्झिनुहोस् त, एकैछिन यसो छातीमा हात राखेर, म अशक्त छु, गाह्रो अवस्था छ, मलाई घरबाट बाहिर हिँड्न अनुमति दिएको होला नि त, घर परिवारभित्र चिन्ता नगरेको होला नि त। म बस्दा बस्दा त्यो डक्टरले पनि भन्दै थियो, तपाईँ यसरी किन हिँडिराख्नु भएको छ? हुन त केही ठुलो कुरो होइन, जन्मे चाहिँ एक दिन जानै पर्छ, त्यसमा त कुनै ठुलो कुरै होइन। खालि मेरो चिन्ता भनेको अभियान अवरुद्ध नहोस्, त्यत्रो ठुलो सम्पत्ति जोडेका छौँ, त्यो बेवारिसै नहोस्। हुन त अहिले पनि बेवारिसै जस्तै भएको छ, त्यो कसले के लाउँछ के लाउँछ थाहा छैन। अमिनलाई पैसा तिर्यौँ, सिमाना छुट्यायो, पोल गाड्यौँ, त्यो पोल उकाएर फालिसकेको छ। कम्तीमा हामी कसैले लगाए पनि त हुने, छ छ रोपनी भने त चान्चुने जमिन होइन नि, हामी त्यो गरेका छैनौँ। अब यो सुविधा त्यही ठाउँमा भएको कुरा, यहाँ गोरुले जोत्नुपर्ने थिएन, ट्र्याक्टरले जोतिहाल्थ्यो। अनि त्यहाँ मलको लागि गाई भैँसी पाल्नुपर्ने अवस्था पनि होइन, चाय खाने मल अहिले पाइहाल्थ्यो, केही गर्न पाए हुन्थ्यो। अनि त्यो हाम्रो हो है जमिन, हाम्रो हो, ढकालको हो, जसले गरे पनि हुन्छ, ढकालले गर्ने, ढकालभन्दा बाहिर भयो भने हामी यति धेरै भएको कुरो कति सन्दर्भित होला। मैले मोरङको सुन्दर हरैचा नगरपालिका, त्यो महेन्द्र राजमार्गमै पर्छ, त्यहाँको ढकालहरूले 10 कट्ठा जमिन किन्नु भएको छ, 4 कोठाको एउटा पक्की घर पनि बनाउनु भएको छ। अलि टाढा छ त्यो राजमार्गदेखि। म त्यहाँ पुगेपछि मलाई हेर्दै मन लाग्यो, गएँ। यति मेरो चित्त दुख्यो, घर बनाएका छन्, झ्यालका पल्ला फुटेका छन्, सिसा फुटेका छन्, अनि एउटा न्यौपाने थरको मान्छेले त्यहाँ बसेर बाख्रा पाले, 10 कट्टा जमिन छ। अनि यहाँ कति छन् ढकाल भने हामी छौँ करिब 600 घर जति होला भन्छ। हेर्नुहोस् है, ढकाल 600 घर छौँ, 600 घर एक ठाउँ मिलेर सांसद जिते, भानुभक्त ढकाल नाम सुन्नुभयो होला, स्वास्थ्य मन्त्री हुँदा विवादित पनि हुनुभयो। 600 घर मिले शिवप्रसाद ढकाल भन्नेले मेयर पनि जिते। 600 घर टुक्रिए, त्यो सांसद पनि उसले भानुभक्तले पनि हारे, त्यो शिव ढकालले पनि हारे, वडा अध्यक्ष थियो त्यसले पनि हार्यो, जिल्ला समन्वयमा गएको थियो त्यो पनि हार्यो, अहिले त जिरो। त्यो अर्कोले बाख्रा पालेर बसेर देखेपछि अनि मैले त्यहाँ भने पनि, अब अहिले त अब हाम्रै जमिन पनि त्यस्तै होला जस्तो भइसक्यो। त्यसैले यसमा यहाँहरूले अपनत्व बोध गरिदिनु होला, जसले पनि त्यो भूमि हाम्रो हो, यसमा केही न केही उत्पादनमूलक रूपमा प्रयोग हुनुपर्छ भन्ने हो। त्यसैले पनि अब कम्पाउन्ड लाउनु जरुरी, हाम्रो जमिन छुटाउनुपर्छ। पटक पटक हामी अमिनलाई पैसा तिर्ने होइन, झगडामा सामेल हुने होइन। कम्पाउन्ड लगाउँ, मन्दिर निर्माणतिरको दुईटा भवनको एक एक तला बनाउने हो। ठुलो ध्यान दिनुभएको छ, अब फेरि त्यसमा थपौँ। यसको लागि देश दौडामा जिल्ला जिल्ला जहाँ जहाँ म पुगेको थिएँ, 74 जिल्ला पुगेको थिएँ, 74 जिल्ला 3टा बाँकी थियो, अब 77मै पुग्छु 70 चाहिँ तपाईँले साथ दिनुहुन्छ त्यो गर्नको लागि है। यति गरेको कम्पाउन्ड लगायौँ र त्यो दुईवटा भवनको एक तला, म दोस्रो तला भन्ने हुन्थ्यो, त्यस 3 तलाको त्यसको डिजाइन भएको छ, तेस्रो तलाको कुरा गर्दिनँ, त्यो पछि बन्ला, तपाईँहरूले बनाउनु होला। एक तला बनायौँ भने यस्तो जमघट हामी त्यहीँ गर्ने, माइकी लाउने भनेका छौँ, किन त्यो जमिन शुद्धिकरण गरिसकेपछि हाम्रो मन्दिरको सुरुवात हुने हो। त्यसको लागि बस्ने खाने र जम्मा हुने ठाउँ त चाहियो नि, त्यसैको लागि कम्पाउन्ड लगाएर त्यो दुईवटा भवनको एक तला बनाउनको लागि सबैले साथ सहयोग दिनुहुनेछ, म सँगसँगै तपाईँहरू पनि हिँडिदिनुहुनेछ भन्ने अनुरोध गर्छु। र जुन मेची महाकाली अभियान हामी फाल्गुनमा गर्छौँ, फाल्गुनमा शुभ साहित्य पारेर फाल्गुनको 5 देखि 15 गतेसम्म यहाँ महायज्ञ लाउने भनेर अगाडि एउटा सोच बनाएका थियौँ। ठ्याक्क त्यही दिन पारेर हिजो झापाबाट आएको दिलीप भाइले तपाईँहरूलाई एउटा एउटा पूर्जा दिएको होला, हेर्नु कसरी जुडाइदिन्छ। त्यो हामी गर्दैछौँ भनेर त्यो जुडाइदिए, अब हामी गर्दैनौँ, किनभने हामी प्रतिस्पर्धा गर्ने। यो प्रतिस्पर्धा गर्नलाई स्थापना भएको संस्था होइन है। यो कसैले तपाईँहरूलाई भन्दैला, सबैभन्दा पछाडि दर्ता भएको थियो, अहिले त पछाडि धेरै भइसक्यो। कसैसँग प्रतिस्पर्धा गर्नको लागि संस्था स्थापना भएकै हो। एउटा संस्था हो, ढकाल नामको प्रतिष्ठान केन्द्रको एउटा मात्रै संस्था, कोही कसैसँग प्रतिस्पर्धा गर्न भएकै होइन। यो आवश्यकतालाई परिपूर्ति गर्न भएको हो। निरन्तर लाग्छ, हामी लागिरहेका छौँ। हामीलाई यहाँ राजनीतिक कुरा पनि छैन, यहाँ उपाध्याय र छेत्री भन्ने कुरा पनि छैन, हामी सब समान। यहाँ अध्यक्ष र म साधारण सदस्य भन्ने पनि छैन, हामी एउटै हो। त्यसैले हामी कसैसँग काममा प्रतिष्ठा कसैले गर्न लाग्यो भने हामी पछाडि गरौँ। पहिलोपटक भित्रै पात्रो पत्रिका निकाल्यौँ, दोस्रोपटक निकाल्ने हामी एकदम प्रिन्ट गर्न तयार थियो, हामी निकाल्दैछौँ भनेर सामाजिक सञ्जालमा देखेपछि मैले रोकिदिएँ, बरु प्रेसलाई त्यो तयार गरेको पैसा तिरौँ, यो प्रतिस्पर्धा नगरौँ भनेर निकालिएन। यसबाट निकाल्यौँ, सबै ठाउँमा पठायौँ। जो जसले विज्ञापन दिनुभयो त्यो विज्ञापनबाट आएको पैसाले छापाखानालाई तिर्न सकियोस् भन्ने हिसाबले सोच्यौँ। हामीले माग्न पनि सकेनौँ, माग्दिन कसले, अनि दिनेले पनि दिनु भएन, केही सरकारी कार्यालयले दिनुभयो। त्यो पनि मैले हिजो कता यहाँ काभ्रेको भाइहरू गइसक्नुभयो जसलाई काभ्रे जिल्लामा अहिले उमेश कुमार ढकाल भन्ने सिडिओ जानु भएको छ। सायद ढकाल समुदायबाट लामो समयसम्म सिडिओ प्रमुख जिल्ला अधिकारी भएको व्यक्ति हो भने पहिला मोहन प्रसाद ढकाल भन्ने हुनुहुन्थ्यो रे, अहिले त्यो उमेश कुमार ढकाल भन्ने चाहिँ उहाँ अहिले पनि जनकपुर निवासी हुन्। त्यो भाइ अति राम्रो साँच्चीकै ढकाल हुन्। अनि उनलाई मैले त्यतिखेर उनी सामान्य प्रशासन मन्त्रालयको प्रशासन शाखाको प्रमुख रूपमा थिए, सिडिओबाट प्रदेश सरकारको सचिव थिए। अनि यता आइसकेपछि मैले त्यो कुरो भने, अनि दाइ किन चिन्ता गर्नुहुन्छ, म अब ढकालहरूसँग त म त्यति चिन्ता छैन, मेरो कुरा नसुन्ला, म जहाँ छु त्यहाँ म हाम्रो मलेसियाहरूलाई भन्छु नि भनेर 3-4वटा कति नगरपालिका त्यो मधेसे प्रमुख प्रशासकीय अधिकृत रहेछन्, उनले फोन गर्दैछ, ल त त्यहाँ दाइले फोन गर्नुहुन्छ पत्रिकालाई विज्ञापन दिनु भनेपछि थुर थुर काम्दै उनीहरूले हजुर हुजुरका हुजुर लगाए, विज्ञापन दिए, पैसा पनि पठाइदिए। त्यस्तै गरेर हामी सबैतिर सहयोग दिन सक्यौँ भने हाम्रा नियमित प्रकाशनहरू हुन्छ। अब हामी दुईटा प्रकाशन गर्दैछौँ। यसपटकको यो ढकाल सन्देशमा विज्ञापन पर्ने भयो, महँगो छापियो, एक पैसा पनि छैन। हामी सबै अब प्रतिष्ठानको खाताबाट खर्च गर्नु परिरहेको छ, बेचेर हामी तिर्नुपर्ने छ। अब यो दोस्रो अङ्क निस्किँदैछ। यो गतिविधि सहितको यहाँको हामी यो गतिविधिमा भएका सबै पर्वहरू, निर्णयहरू, जे जे थियन् ती सबै कुराहरू अबको दोस्रो अङ्कमा छापिन्छ। सम्भवतः यो महिनाको अन्त्यसम्म हामी छाप्नुपर्ने हुन्छ। त्यतिखेर पहिलो अङ्कमा शुभकामना त हामीले दिन पाएनौँ, दोस्रो अङ्कमा त्यो ढकाल सन्देश प्रकाशित भएकोमा यसको निरन्तरताको लागि सफल होस् भन्ने शुभकामना यहाँले दिनुभयो। र पैसा है, माग्नु खोज्दा पैसा हो, आफू चिनिनु पनि पर्यो, देखिनु पनि पर्यो, आफ्नो पेसा व्यवसायको प्रचार पनि गरौँ। कोही न कोही त दिएकै हुन्छौँ नि, कसै कसैले त दिएकै हुन्छौँ नि, कम आफैसँग आफ्नैलाई दिउँ, त्यसलाई अलिक सहज होस्। किनभने हामीले दिएको पैसा प्रकाशनको नाममा खर्च गर्न नपरोस्, त्यसले नै आफूले कमाउन सकोस् भन्ने हो। त्यसैले सबै प्रदेशको प्रतिनिधित्व हुने गरी सम्पादक मण्डलमा छन्। हेर्नुभयो होला तपाईँहरूले, त्यहाँ हेर्नुभयो होला। हामीले सल्लाहकारहरू मध्येबाट 3 जनालाई सल्लाहकार भनेर राखेका छौँ। हेर्नु होला, त्यो पढ्नु भएन जसलाई सोध्नु पर्थ्यो त्यो कुरा, किनभने कसैले सोधेन खोइ भन्नुभन्दा थाहा हुनु राम्रो हुन्छ। त्यहाँ हेर्नुभयो भने 3 जना सल्लाहकार हुनुहुन्छ। हामीलाई भूमि खरिदमा साथ दिने, आर्थिक सहयोग दिएर साथ दिनेहरूमध्ये 5 लाखभन्दा माथि सहयोग गर्नेहरूलाई त्यसको सल्लाहकार भनेर राख्ने निर्णय गऱ्यौँ। सचिवालयमा 3 जना पर्नुभयो। चन्द्रप्रसाद ढकाल बागलुङ, जो उद्योग वाणिज्य महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, ग्लोबल आइएमई ब्याङ्कको अध्यक्ष हुनुहुन्छ, उहाँले 10 लाख दिनुभएको थियो। अनि इन्जिनियर हुनुहुन्छ हरिप्रसाद ढकाल, उहाँ गोर्खा निवासी, काठमाडौँ शङ्करपुरमा बस्नुहुन्छ, उहाँले 6 लाख दिनुभएको थियो। गोर्खा निवासी अहिले काठमाडौँ ललितपुरको जावलाखेल बस्नुहुन्छ मोहन प्रसाद ढकाल। मैले अघि सिँढीको कुरा गरेँ, लामो समयसम्म पञ्चायतकालीन अवस्थामा प्रमुख जिल्ला अधिकारी हुनुभएका मोहन प्रसाद ढकाल शारीरिक रूपले अशक्त हुनुहुन्छ, अहिले हिँडडुल गर्न सक्नुहुन्न। उहाँको धर्मपत्नी सरला ढकाल, जो एकपटक हामीले उहाँलाई प्रमुख अतिथि पनि बनाएका थियौँ, उहाँले त्यही हलमा बोल्नु भएको थियो। यहाँ त्यतिखेर आउनु भएकोले थाहा पाउनु भयो होला। त्यो कार्यक्रममा यसो हेरेर ल यो कार्यक्रमको लागि म 50,000 भनेर कार्यक्रममा बोल्दै बोल्दै दिनुभयो। र अब यो जमिन किन्ने कुरा गर्नुभयो, त्यहाँ बोल्ने वक्ताले बोलेपछि भन्ने जमिन किन्ने कुरा गर्नुभयो, यदि किन्न थाल्नुभयो भने ल सुरुमा म चाहिँ 5 लाख दिन्छु है भनेर बोल्नुभएको थियो। हामी किन्दैछौँ भन्ने बित्तिकै उहाँले 5 लाख दिनुभएको थियो। त्यसैले उहाँहरू 3 जना त्यो ढकाल सन्देश पत्रिकाको सल्लाहकार भनेर राखेको छ। हुनसक्छ यतिजना हामी सल्लाहकार मध्ये हाम्रो नाम आएन, 3जनाको कसरी आयो, सल्लाहकारहरूले पनि त्यो लाग्न सक्छ। अनि हामी अरूलाई पनि केही जिज्ञासा हुनसक्छ, यी 3जना मात्रै किन पऱ्यो त, यहाँ हामीसँग केही छैन, हामी त्यसरी राखौँ। अनि मुखपत्र, प्रतिष्ठानको मुखपत्र भावनाले अध्यक्ष, प्रधान सम्पादक, कार्यकारी सम्पादक भनेर प्रतिष्ठानको उपाध्यक्ष खोमराज ढकाल, जसले तपाईँहरूको हातमा किताब पुर्याउन सक्नु भएको छ। प्रकाशित प्रतिष्ठानले गर्यो, प्रतिष्ठानले सोच बनायो, खोजी र अध्ययन गरेर तयार पार्ने काम खोमराज ढकाल भाइले गर्नुभयो। उहाँ कार्यकारी सम्पादक हुनुहुन्छ। आफूले दिन खोजेका कुराहरू उहाँलाई दिनुहोला, केन्द्रमा पुर्याउन सक्ने अवस्था भएन जो जहाँ हुनुहुन्छ। प्रबन्ध सम्पादक भनेर महासचिव दामोदर ढकाल सबै आफूबाट आएका चिजलाई व्यवस्थित गरेर प्रकाशनको लागि तयार गर्ने काम महासचिवले गर्ने भावनाले प्रबन्ध सम्पादक भनेर। अनि बजार व्यवस्थापन गर्ने, विज्ञापन सङ्कलन गर्ने, छापिएको पठाउने, सबै कुराहरू कहाँ पुर्याउने कहाँ नपुर्याउने सबै कुरोको जानकारी कोषाध्यक्षलाई हुनुपर्छ भनेर पूर्व मेजर, नेपाली सेनाको मेजर कुलबहादुर ढकाल जो कोषाध्यक्ष हुनुहुन्छ उहाँ हुनुहुन्छ भने कानुनी सल्लाहकार ढकाल कानुन व्यवसायी समाजका केन्द्रीय संयोजक, पशुपति क्षेत्र विकास कोषका सदस्य जो नेपाल सरकारले नियुक्ति गर्छ, अहिले उहाँ हिँडिसके जस्तो लाग्यो, देखिनुहुन्न, उहाँ अधिवक्ता हो, कानुनी सल्लाहकार हुनुहुन्छ। र सम्पादकहरू भनेर पूर्वबाट झापा निवासी उहाँको पूर्वस्थलो दार्जिलिङ हो। विष्णुप्रसाद ढकाल भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कता हुनुहुन्छ, विष्णुप्रसाद ढकाल उहाँ सम्पादक हुनुहुन्छ। वेबसाइट, हाम्रो वेबसाइट त्यो पत्रिकामा दिएको छ। अब उहाँ काठमाडौँ पुगिसकेपछि हाम्रा यी सबै गतिविधिहरू त हाम्रो वेबसाइट खोलेर हेर्नुभयो भने पाउनुहुन्छ, त्यो उहाँले गर्ने हो त्यो सबै। हिजो यहाँ बसेर भिडियो रेकर्ड गरिराख्नु भएको थियो दामोदर कुमार ढकाल दीपक, ढकाल पत्रकार समाजको केन्द्रीय संयोजक हो। सुख शान्ति मिडिया भन्ने छ, त्यो सुख शान्ति मिडियाको कार्यकारी प्रमुख हो उहाँ। अनि उहाँको जन्मघर भोजपुर हो, उहाँ पनि सम्पादक हुनुहुन्छ। मैले परिचय गराइदिनु खोजेको, तपाईँको हातमा त्यो पुस्तक छ। मधेसबाट मिना ढकाल, जो बारा निवासी, पेसाले उहाँ शिक्षिका हुनुहुन्छ। सायद उहाँको जन्मघर गुल्मी हो जस्तो लाग्छ। मिना ढकाल सम्पादक हुनुहुन्छ। गण्डकीबाट, गण्डकी पोखरा जन्मस्थल हुनुभएका प्रतिष्ठानका सचिवालय सदस्य हाल चितवनमा बस्नुहुन्छ तारापति ढकाल पनि सम्पादक हुनुहुन्छ। कर्णाली प्रदेशमा गइसक्नुभयो जस्तो लाग्छ, भरत ढकाल भन्ने हुनुहुन्छ, कर्णाली प्रदेशको हुनुहुन्छ। र सुदूरपश्चिममा नन्दराज जोशी ढकाल, जो बझाङ जिल्लामा जन्मेर अहिले कैलालीमा बस्नुहुन्छ, शिक्षक पेसाबाट सेवानिवृत्त। जोशी भएर अलि भिन्न समुदाय जस्तो पनि देखिनुहुन्छ, तर उहाँ ढकाल हो। यसरी सम्पादक मण्डल त बनेको छ। हामी सबैले जहाँ जहाँ छौँ, जसरी छौँ, यो जोडिएर त्यो पत्रिका, यसपटक त पत्रिका रूप छैन, पुस्तकै जस्तो छ, यो खालि सुपसाइट छोपेको जस्तो मात्रै गरेको हो। अब हाम्रा गतिविधिहरू, हाम्रा सबै गतिविधिहरू त्यो पत्रिकामा समेटिन्छ। हामी जिल्लामा जे जे काम गर्छौँ, पालिकामा गरौँला, प्रदेशमा गरौँला, जहाँ जहाँ जे जे कार्यक्रम गर्छौँ त्यसको फोटो, के कार्यक्रम गर्नुभयो, ठ्याक्क पत्रकारको जस्तै गरेर मिलाउनु परेन, लेखेर त्यतिजना मध्ये कहीँ जहाँ सजिलो पर्छ यहाँहरूले पठाउने गरिदिनु भयो भने अब पहिलो दोस्रो अङ्कदेखि हाम्रा अग्रजहरू हाम्रो समुदायबाट विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्ने, चाहे त्यो निर्वाचित हिसाबले प्रतिनिधित्व गर्ने होस् या राजनीतिक हिसाबले प्रतिनिधित्व गर्ने होस् या सरकारी जागिरमा या अन्य पेसा व्यवसायमा हुनुभएका व्यवसायी रूपले पनि गर्नुभएका जो हुनुहुन्छ उहाँहरूको क्रमशः अन्तर्वार्ता छापिन्छ। क्रमशः हामी बिचमा सबै जानकारी होस् भन्ने हिसाबले क्रमशः। यसको उद्देश्य के सोचिएको भने उदाहरणको लागि कसैले बाख्रा पालन मात्रै गरेको छ भने, बाख्रा फारम छ भने त्यो बाख्रा फारमको किसानको हामी अन्तर्वार्ता छाप्छौँ, त्यसको सफलताको बारेमा हामी सबै लेख्छौँ। त्यो अर्कोलाई कसैको लागि शिक्षा हुन सक्छ, व्यवसायी रूपले राम्रो काम हुन सक्छ। त्यसरी नै सबैतिर गर्ने गरी यो पत्रिका सुरुवात भएको छ। त्यसमा पनि यहाँहरू जोडिन अनुरोध गर्छु। र अब जिल्ला जिल्लामा सम्पादकहरू राख्नुपर्नेछ। सम्पादकहरू राख्नको लागि कामको आधारले राख्ने, अब उयो मैले त सुरु सुरुमा खोजेर राखे जसरी भएन, अब रोजेरै राख्नुपर्ने हुन्छ। जसले काम गर्नुभयो, रुचि पनि भएको, क्षमता भएको, रुचि भएको, आवश्यकता पनि भएको, कतिपय आवश्यकता हुन्छ बस्नै पर्ने। अनि त्यो तपाईँ हामी बसी छलफल गरेर सम्पादक बनाउन सुरु सुरुमा हामी पारिश्रमिक केही पनि दिन सक्दैनौँ।
पछि गएर उसको आफ्नो कोष बन्यो भने हामी पारिश्रमिक दिने कुरा पनि गर्छौँ, हामीले बनाउने नीति हो। त्यही अघि मैले हितकोषको कुरा गरेँ। यिनी कुराहरूमा आफ्नो ठाउँमा यहाँहरू छलफल गर्नुहोला, मनन गर्नुहोला। भेटघाटमा चिया खाँदै पनि यो एउटा पाटो बन्नुहोस्। राजनीति गर्नेले राजनीति कुराको ठाउँमा दाजुभाइहरूको भेट भयो भने त्यतिखेर हाम्रो आफ्नो संस्थाको कुरो पनि त्यहाँ निस्कियोस्। चिया खाँदै गर्दा, भेटघाट हुँदै गर्दा, अरू संस्थामा बसेर काम गर्दै गर्दा अरूले कम्तीमा ढकाल प्रतिष्ठान जस्तो पो संस्था हुनु पर्यो भन्ने खालको अरूको लागि हामी उदाहरणीय बन्नको लागि हामी सबैको साथ सहयोग जरुरी पर्छ। त्यो भन्दै यहाँहरू अमूल्य समय खर्चेर टाढा टाढाबाट आउनुभयो, खर्च गर्नुभयो, दुःख पाउनुभयो, यसको लागि यहाँहरूबाट माफी माग्दै यहाँहरूको यात्रा सफल रहोस्, कुल देवताहरूले रक्षा गरून् यो कामना गर्दै र यो हामीलाई आश्रमले हल बस्न र खानाको व्यवस्था यो प्रबन्ध गरिदिनु भयो, यसको लागि महेश सन्यास आश्रम यसका पीठाधीश स्वामी रावणानन्द गिरिज्यू महाराजप्रति हार्दिक कृतज्ञ हुँदै धन्यवाद दिन चाहन्छु। र जो जसले साथ सहयोग दिनुभयो, अझ यो प्रबन्ध मिलाउने, यो कार्यक्रम सम्पन्न गर्नको लागि जुन तयारी समिति गठन भएको थियो त्यसको संयोजक उपाध्यक्ष सीता शर्मा ढकाल लगायत सम्पूर्ण भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै कारणले यो कार्यक्रम सफल भयो, सम्पन्न हुँदैछ। कुनै विघ्न बाधा आइपरेन। सबैजना चितवन निवासी नै हुनुहुन्थ्यो र यो सफल भयो। एकदमै दुःखको कुरा, यो भूगोलले तनाउ पर्छ। सुरुदेखि अहिलेसम्म तनहुँ जिल्लाको अध्यक्ष उपस्थिति भइदिनु भएको छैन। यहाँहरू कसैसँग भेट हुन्छ भने कृपया त्यो मेरो कुनै कमी कमजोरीको कारणले उहाँ नआउनु भएको भए म माफी माग्न चाहन्छु, या प्रतिष्ठानले कुनै कमी कमजोरी गरेर नआउनु भएको भए प्रतिष्ठान सिंह परिवार माफी माग्न चाहन्छ। भूगोल विशाल भयो, उपस्थित हुनुपर्थ्यो। तनहुँको कार्यक्रममा म पुग्दै गर्दा लाग्छ 3 पटक पुगेँ जस्तो लाग्छ। एकदम सक्रिय भएर लाग्ने नारायण प्रसाद भाइ किन आउन सक्नु भएको छैन? आउन नसक्नु स्वाभाविक हुनसक्छ, फोन सम्पर्क हुनुपर्ने। म यो कारणले आउन सकिनँ, आउन सक्नु भएको छैन। यसको अर्थ मेरै कमजोरी हो कि अथवा हाम्रै कमजोरी हो कि भन्न लाग्न थाल्यो। यो सन्देश कुनै मार्फतबाट नारायण भाइमा पुगोस्, हाम्रो यात्रा सफल रहोस्। यो सबै साथ सहयोग दिनेहरूलाई हार्दिक धन्यवाद दिँदै यो राष्ट्रिय भेला तथा केन्द्रीय सञ्चालक समितिको पूर्ण बैठक विधिवत रूपले सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।